नमस्कार। सामाजिक सुरक्षा कोषको यो जानकारीमूलक भिडियोमा तपाईलाई स्वागत छ। प्रथमतः तपाई जहाँ हुनुभए पनि तपाईको सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। अहिले कोरोना भाइरसको प्रभाव विश्वभरि परिरहेको छ। हाल विश्वभरिमै 11 लाख भन्दा बढी मानिस यसबाट संक्रमित भइसकेका छन् भने 62,000 भन्दा बढी मानिस यसको कारण मरिसकेका छन्। नेपाल पनि यसको प्रभावबाट अछुतो छैन। आज हामी यस भिडियोमा कोरोना भाइरसको संक्रमणका विभिन्न चरणहरूको बारेमा जानकारी गराउँदैछौँ। कोरोना भाइरस संक्रमणका विशेषतः 4 चरणहरू हुने गर्दछन्। आउनुहोस् यी 4 चरणलाई एक एक गरी केलाई हेरौँ। यो चरणमा श्रम, अध्ययन, पर्यटन वा अन्य कार्यको सिलसिलामा विदेशमा पुगेका र संक्रमित भएका व्यक्तिहरू देशभित्र पस्छन्। त्यसैले यो चरण पूर्णतः आयातित चरण हो। भाइरस संक्रमणको इन्क्युबेसन पिरियड कम्तीमा 4 दिनदेखि बढीमा 21 दिनसम्म हुन सक्ने भएकोले यो चरणमा सुरुमा संक्रमित भएर पनि नदेखिएकाहरू देशभित्र पस्ने हुँदा जोखिम बढी हुन्छ। यो चरणमा विदेशबाट संक्रमित भई आएका व्यक्तिको माध्यमबाट घरका आफन्त, साथीभाइ र निरन्तर सम्पर्कमा रहने व्यक्तिमा संक्रमण हुन्छ। विशेष गरी बोल्दा, हाच्छिउँ गर्दा, खोक्दा, थुकसँगै भाइरसहरू अर्को व्यक्तिमा थाहै नपाई सर्न सक्छ। त्यसैले यो चरणलाई लोकल ट्रान्समिसन पनि भन्ने गरिन्छ। चैत 22 गते कैलालीमा पहिलो पटक नेपालभित्रै एक संक्रमित व्यक्तिबाट अर्को एक महिलामा सरेपछि नेपाल अहिले दोस्रो चरणको संक्रमणमा छ। तेस्रो चरणमा भाइरस व्यक्तिबाट व्यक्तिमा मात्र सर्दैन। भाइरसहरू अब वातावरण र संक्रमितले प्रयोग गरेका विभिन्न सामानहरूको सतहमा हुन थाल्दछ र यसले गर्दा पुरै समुदाय नै प्रभावित बन्छ। अध्ययनले विभिन्न सतहमा भाइरस अनेक दिनसम्म जीवित रहन सक्ने देखाएको छ। यस कारणले गर्दाखेरि यो चरणलाई कम्युनिटी ट्रान्समिसन पनि भन्ने गर्दछ। चौथो चरण महामारी हो। यो नियन्त्रण बाहिर हुन्छ। यसमा निकै छोटो समयमा धेरै सङ्ख्यामा बिरामी बढ्न जान्छ र जोखिम पनि त्यही मात्रामा बढ्ने गर्छ। अहिले America, Italy, Germany, Spain, France यही चरणमा छन्। कोरोनाको यो महामारीबाट बच्न भिडभाडमा नजाउँ, सेल्फ आइसोलेसनमा बसौँ, एक अर्कासँग हात नमिलाउँ, सोसियल डिस्टेन्स कायम राखौँ, आफ्नो नाक, मुख, आँखामा हात नपुर्याउँ, लकडाउनको पूर्ण पालना गरौँ, घरमै बसौँ र नियमित रूपमा 20 सेकेन्डसम्म राम्ररी हात धोऔँ। तपाईँ हाम्रो सानो असावधानले गर्दा देशले ठुलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। जिम्मेवार नागरिक बनौँ, कोरोनाको महामारी फैलनबाट बचाउँ।